एकजना जालारी अथवा मछुवारे विश्वास गरेछ अरे, नयाँ विश्वासी। अनि विश्वास गरेपछि एकदमै अब उसले त वचन सुनेको थियो परमेश्वरको, होइन? पत्रुस, तिमीले दाहिनेतर्फ तिम्रो जाल हान भन्दाखेरि 153वटा ठुलो ठुलो माछा परेको थियो। अनि यहाँसम्म कि जाल पनि फाट्न लाग्यो र साथीहरू बोलाउनु पर्यो, होइन? यस्तो कुरो सुनेको थियो, होइन? अनि त्यही जोसमा चाहिँ उसले प्रार्थना गरेर जाल हान्न गएछ अरे। साँच्चै पहिलेको तुलनामा एकदमै धेरै माछाहरू परेछ अरे उसको जालमा, होइन? अनि उसको जिन्दगी एकदम आशिषले भरियो। अनि उसको छिमेकीहरूलाई पनि सुनाउन थाल्यो, प्रभुले मलाई दिनुभयो, साँच्चै हाम्रो परमेश्वर चाहिँ सामर्थ्य र साँचो हुनुहुँदो रहेछ, किनभने उहाँले दिनुभयो मलाई, आशिषै आशिषले मेरो जिन्दगी भरिएको छ। अनि जालारी पेसा गर्दा गर्दै उसले माछा बेचिकन घर जग्गाहरू जोड्यो, जमिनहरू जोड्यो, होइन? अनि छोराछोरीहरू भए, एकदम मक्ख र आशिषित जिन्दगी रहेछ उसको। अनि दिनहरू बित्दै गयो। अब कुरो के हो भने आशिषको दिनहरू गइसकेपछि अब उसमा सङ्कटको दिनहरू आएछ है। अब छोराछोरी श्रीमती पनि बिमारी हुने, जालमा माछा पनि पर्दैन, जहाँ जाल हाल्ने ठाउँमा खोला र समुद्र छ त्यहाँ पनि माछा पाउँदैन, सुकिसक्यो खोलाहरू पनि है। अनि उसको जिन्दगीमा चाहिँ एकदमै निराशा आएछ, अनि भएको धनहरू पनि गुमेछ। अनि त्यही छिमेकीहरूले भनेछ, तिमीलाई यीशुले फाप्दैन, तिमीलाई यीशुले फाप्दैन, अस्ति त गफ दिन्थ्यौ नि, धाक दिन्थ्यौ नि, होइन? यसो सोचेछ उसले, होइन? उसको मनमा पनि लागेछ, प्रार्थना गरेछ, साँच्चै प्रभु तपाईँ मेरो सङ्कटको दिनमा कहाँ हुनुहुन्छ? अनि आफन्तहरूले पनि अब उसलाई प्रेसर दिन थालेछ, काम छैन, विश्वास गरेर नि काम छैन, विश्वासले फाप्दैन कि तिनी हाम्रा देउतै होइनन्, हाम्रो पुर्खाहरूको देउतालाई छोडेर जानेहरू यस्तै हुन्छन् भनेर छिमेकीहरूले पनि सुनाएछ। अनि बिचरा त्यसो हुँदा हुँदै उसको त्यो परीक्षाको दिनहरूमा उनी ब्याकस्लाइड भएछ है। भन्नु खोजेको चाहिँ के हो भने त्यो एक जोसिलो जालारी मछुवा जसले सुरुको दिनहरूमा चाहिँ एकदम जोससँगले चाहिँ आफ्नो विश्वासहरू देखायो, जनायो र उसले विश्वास गरे अनुसार उसलाई प्राप्त पनि भयो। तर जब उसलाई सङ्कटको घडी आयो, जब उसँग सतावट र उसँग भएको धनहरू सक्यो, तब परमेश्वरलाई उसले धन्यवाद दिन सकेन। तर अयुबलाई हेर्ने हो भने अयुब धेरै धनी व्यक्ति थिए। जब उसका धन सम्पत्तिहरू केही दिनमै समाप्त भएर गयो, तब उसले भन्यो, म मेरी आमाको कोखबाट नाङ्गै आएँ अनि नाङ्गै जानेछु। जे परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, यसमा परमेश्वरको महिमा होस्, परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रोमा पनि दुई किसिमको, एक अयुब जस्तो अनि एक त्यो मछुवारे अथवा जालारी मान्छे जस्तो विश्वास हामी भेटाउँछौँ। ए परमेश्वरले मलाई आशिष दिनुभएको छ, उहाँ असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर अलिकति सतावट आउनु बित्तिकै ढुङ्गा र ढुङ्गेनी र अलिअलि माटो भएको परेको बिउ जस्तै एकदमै झलक्कै त्यो उम्रिन्छ, तर जब तातो हावा अनि सूर्य लाग्दछ तब त्यो ओइलाइहाल्दछ। अनि हाम्रो जीवनमा पनि कहिलेकाहीँ त्यस्तै हुनुहुन्छ।
हामी जब राम्रो असल, मेरो रोग पनि निको भयो, बिमार पनि निको भयो, छोरा पनि विदेशमा गएर कमाउँदैछ, मेरो बालीनाली पशुहरू पनि राम्रो हुँदैछ, आम्दानीको बाटो, ओ praise the Lord, thank you Lord. जब तपाईँहरूको जिन्दगीमा रोग बिमार अनि शोकहरू आइलाग्छ, अनि तपाईँको छिमेकीहरूले पनि जब तपाईँलाई भन्छ, यसुले फापेन होइन, क्रिस्तानीमा लागेर के पायो, के नाप्यो भन्छ, अनि तपाईँलाई पनि त्यस्तो लाग्छ, ओह होइन रहेछ, मेरो दुःखको दिनमा कहाँ हुन्छ, मेरो खराबीको समयमा उहाँ कहाँ हुनुहुन्छ, परमेश्वर होइन रहेछ, पास्टरहरू यहाँ आएर प्रचार गर्नेहरू गफ मात्रै गर्छन्, तपाईँलाई त्यस्तो लाग्छ त्यो दिन। जब जब तपाईँहरूको निराशा आउँछ तब तपाईँहरू यहाँदेखि टाढा टाढा जानुहुन्छ। अस्ति इसाक भाइले भने जस्तै सुरु सुरुमा अगाडि, त्यसपछि अलिकति पछाडि, अनि त्यसपछि लास्टमा, त्यसपछि बाटोतिर, होइन? एक हातमा बोतल हुन्छ अनि अर्को हातमा लट्ठी, अनि धर्मरिँदै, त्यस्तो हुन्छ जिन्दगी यदि तपाईँले परमेश्वरको वचनलाई बुझ्नु भएन भने। तर तपाईँमा दुःख र कष्ट र सङ्कट आउँदैछ भने तापनि पावलले भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर। आमेन, आमेन, हालेलुया। जतिजना दुःख कष्ट अनि रोगी हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई यो समय धैर्य धारण दिउन्। हामी परमेश्वरको वचनतर्फ अगाडि बढ्नेछौँ। तपाईँहरूको माझमा खराब अर्थात् दुष्टता, अनि अङ्ग्रेजीमा भन्दा इभिलको विषयमा आज म वचन बाँड्न गइरहेको छु। तपाईँहरूले पवित्र धर्मशास्त्र बाइबललाई खोल्न सक्नुहुन्छ अनि यशैयाको पुस्तकलाई खोलिदिनु होला। यशैयाको 45 को 7लाई 1 देखि म पढ्छु है। सरी, 45 को 7 होइन, म तपाईँहरूको माझमा पढ्दैछु। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ, म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु। म परमप्रभु परमेश्वरले नै यी सारा काम गर्छु। अनि अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भने, I form the light and create darkness, I make peace and I create evil. I the Lord do all this thing. अङ्ग्रेजीमा चाहिँ त्यहाँ इभिल भन्ने शब्द जनाइएको छ, अर्थात् खराब अर्थात् दुष्टता। अनि खराबको बारेमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले तपाईँलाई अघि नै एउटा कथा पनि भने, खराब कसले बनायो, खराब किन, दुष्टता किन, होइन? तपाईँहरू यसो विचार गर्नुहुन्छ अनि आफैभित्रको तनावमा हेर्नुहुन्छ, कतिचोटि छिमेकीसँग नराम्रो भइरहेको हुन्छ, कतिचोटि आफन्तहरूको बिचमा नराम्रो भइरहेको हुन्छ, कतिचोटि पति पत्नीको बिचमा, कतिचोटि आफ्नै सन्तान अथवा आमा बाउ नराम्रो लागिरहेको हुन्छ। संसारमा त्यो चाहिँ नभइदिएको भए, त्यो मेरो काइला दाइ नभइदिएको भए, त्यसको म अनुहार पनि हेर्न सक्थिनँ, मेरो जिन्दगी सुख रहने थियो। हामानले के भनेको थियो, आज तपाईँ रानीकोमा भोज खानु गए तापनि तपाईँको चेहरा चाहिँ किन उदास छ? ए, रानीले भोज खानु बोलाउँदैछ तर पनि तपाईँ खुसी किन हुनुहुन्न? सबै त मैले मान सम्मान राजाबाट रानीबाट पाएको छु, तर एउटै कारण चाहिँ म दुखी छु, एउटै कुरा चाहिँ मलाई मन पर्दैन भन्थ्यो उसले। के चाहिँ तपाईँलाई मन पर्दैन भनेर उसको पत्नीले सोद्धा, मलाई त्यो के पो नाम उसको, मोर्दकै भन्ने व्यक्ति छ, त्यसले मलाई आदर गर्दैन र त्यो मलाई मनै पर्दैन, त्यसले आदर नगरेको देख्दा म रिसले चुर भएको छु। अनि उसको श्रीमतीले के भन्छ भने 25 मिटर अग्लो एउटा खम्बा गाड्नुहोस् अनि मोर्दकैलाई त्यहीँ झुन्डाएर चाहिँ अनि शान्त हुनुहोस् र भोज खान जानुहोस् भन्छ। हेर्नुहोस्, एकले अर्काको विरुद्धमा होइन, संसारमा त्यस्तै भइरहेको छ। सायद कतिले तपाईँहरूले मलाई मन नपर्न सक्छ होला, होइन? कतिले एकले अर्कालाई मन नपर्न सक्छ। यस्तो किसिमको दुष्टताहरू संसारमा हुन्छ। अनि तपाईँहरूले त्यो वाइल्ड लाइफलाई विचार गर्नुभएको होला, टेलिभिजनमा हेर्नुभएको होला, होइन, डिस्कभरी च्यानलहरू। मैदानमा उफ्रिने त्यो हरिणहरूलाई हेर्नुहोस्, कति सुन्दर सुन्दर खुट्टाहरू लिएर बुरुक बुरुक उफ्रिँदै नाच्दै हिँड्छ। तर अलिक परतिर हुँडारहरू, चितुवाहरू अनि सिंहहरू उसको प्रतीक्षा गरेर बसिरहेको हुन्छ। हाम्रो दृष्टिमा हरिणहरू, पक्षीहरू धेरै सुन्दर देखिन्छ, तर त्यही सुन्दरतालाई नाश गर्नको निम्ति एउटा गर्जने सिंह चाहिँ ढुकेर बसिरहेको हुँदछ। आखिर यो किन? तब अघि मैले नि भने होइन, तपाईँहरूमा दुःख, कष्ट र निराशा आउँछ, खराबीहरू आउँछ। तब तपाईँ भन्नुहुन्छ, परमेश्वर यो सब मलाई किन भइरहेको छ? अनि कति नास्तिकतावादहरू अर्थात् ईश्वर नमान्नेहरू अर्थात् अरू देवताहरू मान्नेहरू के भन्छ हामीले विश्वास गरेको कुरोलाई, हामीले विश्वास गरेको येशूलाई, हेर भाइ, हेर बहिनी, ईश्वर थियो भने संसारमा यस्तो खराब किन हुन्थ्यो र? होइन, दुष्टता किन बढेर जान्थ्यो र? किन एकले अर्कालाई मारिरहेको छ र? But there is a meaning behind the scenes. त्यहाँनिर अर्थ छ, तिनीहरूको पछाडि ठुलो अर्थ छ प्रियहरू। लडाइँ झगडा, अनिकाल, एकले अर्कालाई दमन, भ्रष्टाचार यो संसारमा छ। सृष्टिको सुरुमा परमेश्वरले के भन्नुभयो? जब छैटौँ दिनमा उहाँले पृथ्वीमा भएको जीव जन्तुहरू बनाउनु भयो अनि उहाँले के भन्नुभयो? उहाँले त्यो हेर्नुभयो अनि त्यो असल थियो भन्नुभयो। अनि जब उहाँले सुरुमा उज्यालो र अँध्यारो, उज्यालो बनाउनु भयो, त्यो हेर्नुभयो असल। दोस्रो दिनमा पानीलाई छुट्याएर पृथ्वी मुनि र पृथ्वी माथि चाहिँ पानी उठाउनु भयो अनि बिचमा एउटा क्षेत्र रह्यो, त्यो क्षेत्रलाई चाहिँ उहाँले के भन्नुभयो? अन्तरिक्ष भन्नुभयो। हेर्दा त्यो पनि सुन्दर थियो। त्यसै गरेर घाम जुन ताराहरू बनाउनु भयो होइन, हामीलाई समय चिन्हहरू दिनुको निम्ति, त्यो हेर्नुभयो, त्यो पनि असल थियो। अनि अन्त्यमा आएर उहाँले मानिस, छैटौँ दिनमा चाहिँ मानिस र पशुहरू बनाउनु भएको छ। त्यहाँनिर हामीले पढ्न पाउँछौँ उत्पत्तिको पुस्तकमा 1 अध्यायतिर। उहाँले हेर्नुभयो त्यो असल थियो, खराब त बनाउनु भएको होइन रहेछ। सर्प पनि त थियो नि होइन। अहिले यहाँ सर्प कुदोस् न, अबै गरेर तपाईँहरू कतिजना प्लित्तै भाग्नुहुन्छ बाहिर। गोही पनि थियो, एकदम डरलाग्दो हुन्छ गोही। ठुलो गोहीले त एकचोटि पक्रिसक्दाखेरि एउटा उखान छ नि, कुकुरको हड्डी, ए कुकुरको मुखबाट हड्डी छोडिन्ला बरु म छोड्दिनँ भन्छ नि। आशै छैन गोहीको मुखमा परेपछि, बहुत डरलाग्दो छ। हुँडारहरू तपाईँलाई हेर्दा मनै नपर्छ, त्यो झन् हे गरेर हाँस्छ होइन। यी सबै कुरोहरू चाहिँ उहाँले बनाउनु भयो। अनि बनाएपछि उहाँले के भन्नुभयो? उहाँले हेर्नुभयो अनि यो असल रहेछ भन्नुभयो। तर मृगले आफ्नो आँखाको नजरमा हेऱ्यो भने के हुन्छ? यो एकदम एकदम राक्षस, एकदम भक्षण गर्ने जन्तु हो भनेर उसले मनमा नै घृणा गर्छ। भन्नको मतलब सृष्टिमा उहाँले सबै कुरा बनाउनु भयो अनि उहाँले हेर्नुभयो त्यो असल थियो, खराब भन्ने कुरो त्यहाँनिर थिएन। अहिले नै तपाईँको खुट्टा डस्ने सर्प पनि त्यतिखेर के थियो? उहाँको दृष्टिमा असल थियो। साँबे सर्पहरू, गोमन सर्पहरू, विषालु सर्पहरू, बिच्छीहरू जो मानिसको निम्ति खराब हो, उहाँले त्यतिखेर बनाउनु हुँदा हेर्नुभयो अनि असल भन्नुभयो। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु अनि संहार सृष्टि गर्छु। म परमप्रभुले नै यो सारा काम गर्छु। उहाँले यशैया 45:7 भन्नुभएको छ, म उन्नति ल्याउँछु र संहार। संहार भनेको के हो? संहार भनेको के हो? खराब, हैन? अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने, I form the light and create the darkness, create darkness, I make peace and create evil. I the Lord do all this thing. यो चाहिँ मैले सबै मैले गरेको हो। असललाई मैले बनाएँ, खराबलाई पनि मैले सृष्टि गरेँ। परमेश्वरको वचनले सिधा भन्छ। त्यसै गरेर उपदेशकको पुस्तकलाई पनि हामी पल्टाउनेछौँ। तपाईँहरूले वचन बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। आशा छ तपाईँहरू ताजै हुनुहुन्छ, फ्रेस हुनुहुन्छ। उपदेशक 7:14लाई हामी हेर्नेछौँ। यस्तो लेखिएको छ, समय राम्रो हुँदा खुसी हो, तर समय नराम्रो हुँदा विचार गर, किनकि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। 15मा यस्तो लेखिएको छ, धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहौ र धेरै बुद्धिमान पनि नहौ, तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ, तिमी किन अकालमै मर्ने? परमेश्वरको वचनमा पढाइमा आशिष होस्। तपाईँले अघि नै त्यहाँ देख्नुभयो होला, समय राम्रो हुँदा खुसी हो, तर नराम्रो समय हुँदाखेरि विचार गर भनेको छ, होइन? दुखी हो पनि नभनेको छ, निराशा हो पनि नभनेको छ, तर विचार गर भनेको छ। अनि ती दुवैले चाहिँ कसले बनाउनु भएको अरे? परमेश्वरले नै बनाउनु भएको अरे। राम्रो समय, नराम्रो समय, यो नठान्नुहोस् कि परमेश्वरले सबै कुरा तपाईँहरूको निम्ति, हितको निम्ति मात्रै बनाउनु भएको छ। तर कति कुराहरू चाहिँ उहाँले के को निम्ति बनाउनु भएको छ? खराबी पनि तपाईँ हाम्रै निम्ति बनाउनु भएको छ। किन भन्ने कुरोको निचोड म तपाईँहरूलाई अन्तिममा दिँदैछु। अनि मानिस आफ्नो धार्मिकतामा 15मा है, उपदेशक 7:15 याद गर्नुहोस् वचन, उपदेशक 7:15, धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु।
ज्यादै दुष्ट, 16मा लेखेको छ, धेरै धर्मात्मा नहौ। बाइबल त्यसो पनि भन्छ है, विचार गर्नुहोस् नि फेरि। ए यहाँ आयो, हलेलुया भयो भन्यो, यति लामो सिँगान झार्यो, आँसु यहाँ तलसम्म झार्यो, प्रभु प्रशंसा प्रशंसा हलेलुया, यस्तो लाग्छ। त्यो चाहिँ धेरै धर्म। परमेश्वरलाई धन्यवाद दिन चाहिँ नछोड्नुहोस्। मैले तपाईँहरूको मजाक त उडाएको होइन, भन्नको मतलब हामीलाई चाहिँ त्यस्तो लाग्छ नि त, कोही यहाँनिर रुँदै कराउँदै प्रशंसा गर्छ भने त्यो चाहिँ निकै धार्मिक जस्तो लाग्छ नि त, होइन? तर के थाहा परमेश्वरले उहाँलाई छुनुभयो भयो कि होइन, परमेश्वर जान्नुहुन्छ। अनि धेरै उपवास बसेर प्रार्थना गरेर तपाईँ परमेश्वरको नजिक जान सक्नुहुन्छ। अनि धेरै धार्मिक पनि बन्न सक्नुहुन्छ। तर बाइबलले के भन्छ भने धेरै धर्मात्मा नहो। किन त्यसो नभने, किन त्यसो भनेको त? धेरै धर्मात्मा नहो र धेरै बुद्धिमान पनि नहो, तिमी किन आफैलाई नाश गर्ने? यो कुरो किन लेखिएको भन्दाखेरि वचन जहिले पनि दुई धारे तरवार है, यता हान्दा पनि लाग्छ, यसो पछाडि सर्दा पनि लाग्छ। धेरै धर्मात्मा नहो भनेको छ। उसो भए परमेश्वरलाई धर्मी मान्छे मन पर्दैन? अफकोर्स पर्छ। तर यही वचनको अल्टरनेटिभ होइन, त्यसलाई ठिक सुल्झाउने, किनभने परमेश्वरको वचनले अर्कोतिरबाट ठिक पारिरहेको हुन्छ है त्यही भर्सलाई। तपाईँहरू कहिले पनि एउटै पदलाई एउटै वचन लिएर एकोहोरो नहुनुहोस्। उता अगाडि हेर्ने हो भने के लेखिएको छ भने लुकाको पुस्तकहरूतिर त्यहाँनिर एकजना लेबीको उदाहरण दिएको छ, अथवा धर्मी मान्छेको। लेबी भनेको त धर्मी मान्छे हुन्थ्यो, परमेश्वरको वचनहरूको बारेमा जान्ने मान्छे, पढाउने सिकाउने मान्छे, पुजारी मान्छे। एकजना पुजारी चाहिँ बाटोमा गएछ अरे, यरूशलेमदेखि यरीहोतर्फको बाटोमा जाँदाखेरि चाहिँ डाकाहरूले कुटेर पिटेर होइन अर्धमरण पारेको व्यक्ति चाहिँ, घायल व्यक्ति चाहिँ भुइँमा लडिरहेको, बाटोको छेउमा लडिरहेको देख्यो। जब उसले त्यो देख्यो, आफ्नो मुन्टो फर्काएर आफ्नो बाटो लाग्यो। त्यही बाटो एउटा लेबी पनि गयो। लेबी भनेको पुजारी। उसले पनि हेऱ्यो, उसले पनि दया माया नदेखाइकन आफ्नो बाटो लाग्यो। तर एउटा सामरी चाहिँ त्यतिखेर चाहिँ के थियो, सानो जाति थियो, अधर्मीहरू थिए, तिनीहरू चाहिँ अन्य जातिहरू थिए। उसले हेऱ्यो र उसले त्यो घाइते व्यक्तिलाई, त्यो अर्धमरसन भएको व्यक्तिलाई देख्यो अनि लगेर पौवामा लगेर चाहिँ उसको अहिलेको भाषामा भन्यो भने अस्पतालमा लगेर चाहिँ उसलाई उपचार गर्यो, मलमपट्टि बाँधिदियो, उसको घाउमा नुन र अनि पानीले सफा गरिदियो। अनि प्रभुले भन्नुभयो र त्यो व्यक्तिले भने, जबसम्म म आउँदिनँ यो व्यक्तिलाई अझै उपचार गर, जबसम्म यो ठिक हुँदैन तब म फर्केर आएर तिम्रो हिसाब दिनेछु। तब प्रभुले भन्नुभयो, यी दुई मध्ये कुन चाहिँ धर्मी हो? तब चेलाहरूले भने, त्यो सामरी चाहिँ धर्मी हो। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने प्रार्थना गर्नुहुन्छ, फास्टिङ बस्नुहुन्छ, यहाँ आएर उफ्राउनुहुन्छ, कराउनुहुन्छ, हलेलुया जय मसीह जय मसीह भन्नुहुन्छ, होइन? तर यो कुरो मात्रै परमेश्वरको निम्ति धार्मिकता देख्ने तरिका होइन। यद्यपि यो परमेश्वरको नजिक आउने एउटा तरिका हो। यो गर्नु छोड्नुहोस् भनेको चाहिँ होइन मैले फेरि, यो चाहिँ तपाईँहरू सधैँ गर्नुहोस्, तर दयाको कुरोहरू, प्रेमको कुरोहरू चाहिँ परमेश्वर चाहनुहुन्छ। लेबी भनेको के हो अहिलेको? लाइक अ पास्टर। पुजारी भनेको अहिलेको पास्टर, जस्तो व्यक्ति, तर उसले त्यो अर्धमरो भएको व्यक्तिलाई डाकुले पिटेर होइन सास मात्र रहेको व्यक्तिलाई चाहिँ उसले दया देखाएन। उसले के ठान्यो? म त ठुलो जाति, म त यहुदी, म त धर्मी व्यक्ति। अनि अर्को दुईजनाको प्रार्थना तपाईँ सुन्नुहुन्छ नि होइन? फरिसी आयो र कर उठाउने पनि आयो मन्दिरको अगाडि प्रार्थना गर्न। फरिसीले भन्यो मनमा नै, प्रभु म सबै कुरोको दशांश पनि दिन्छु, हप्तामा दुईचोटि उपवास बस्दछु, ऊ त्यो कर उठाउने जस्तो म होइन पापी। बुझ्नुभयो नि? ऊ कर उठाउनेले चाहिँ किन पापी भन्यो भने कर उठाउनेहरूले चाहिँ जहिले पनि तोकिएको भन्दा गुणात्मक रूपले चाहिँ असुल थियो जबरजस्ती मान्छेलाई, र त्यो जमानामा चाहिँ साह्रै अधर्मीको क्याटेगोरीमा उनीहरू पर्थे। फरिसी भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई सिकाउने होइन, उपवास बस्ने, प्रार्थना गर्ने, मानिसहरूलाई परमेश्वरको बाटोमा डोर्याउने यस्तो थिए। अनि उसले प्रार्थना गर्यो। ऊ त मानिसको अगाडि चाहिँ एकदम आदरणीय व्यक्ति थियो। फरिसीहरू भनेको चाहिँ एक किसिमको उनीहरू एकदम वरिष्ठ शिक्षक हो। अहिलेको क्याम्पसको, अहिलेको विश्वविद्यालयको प्रोफेसर भने जस्तै हो उनीहरू त्यो समयको, त्योभन्दा पनि उच्च आदर पाएको व्यक्तिहरू हो उनीहरू। उसले प्रार्थना गर्दा चाहिँ, प्रभु म तपाईँलाई सबै कुरोको दशांश दिन्छु, हप्ताको दुईचोटि उपवास पनि बस्दछु, तर म त्यो कर उठाउने जस्तो होइन भनेर आकाशतिर आफ्नो हात पसारेर उसले प्रार्थना गर्यो आकाशतिर हेरेर। तर कर उठाउनेले चाहिँ के भन्यो? प्रभु म पापी, आकाशतिर पनि नहेरिकन आफ्नो आँखा चिम्लेर भुइँतिर फर्केर मलाई दया गर्नुहोस्, म तपाईँको योग्यको छैन उसले भन्यो। तर प्रभुले भन्नुभयो ती दुई मध्ये त्यो कर उठाउने पापीको प्रार्थना चाहिँ सुनाइ भयो। आमेन, आमेन। भन्नुको मतलब के हो? तपाईँहरू एकदम परमेश्वरको नजरमा अथवा मानिसहरूको नजरमा तपाईँ एकदम धर्मी देखिन खोज्नुभयो भने चाहिँ के हुन्छ? तपाईँ हाम्रो विश्वास पनि त्यही फरिसीको जस्तो हुन्छ। जब तपाईँ एकदम परमेश्वरको नजिक जानुहुन्छ, परमेश्वरको वचन ल तपाईँलाई थाहा भइसक्यो, प्रार्थना उपवास बस्नुहुन्छ, अनि तपाईँले आफैलाई के ठान्नुहुन्छ? के ठान्नुहुन्छ न? म पनि त्यस्तै थिएँ भनौँ न। चन्द्रे भाइले एकचोटि त्यस्तो कुरा गर्यो कि म प्रार्थना गर्दै काम गर्दै फास्टिङ बसेको दाइ, त्यो दुष्ट आत्मा लागेको मान्छेले चाहिँ म आउँदा देख्दा चाहिँ मेरो आँखामा आगो देख्थ्यो अरे कि दाइ भनेर चन्द्र शिव भाइले भन्यो। मलाई पनि त्यस्तै लाग्यो। म प्रत्येक शुक्रबार फास्टिङ बस्थेँ।
एकछिन भाइले के अरे उता बाजेले पराउनु पर्ने अरे।
मैले धेरै वर्ष प्रत्येक शुक्रबार फास्टिङ बसेँ विदेशमा हुँदाखेरि।
बाजेलाई पराउनु पर्ने अरे, खै किन पुऱ्याउनु पर्ने अरे।
अनि मलाई पनि त्यस्तै लाग्थ्यो। मलाई चाहिँ के लाग्थ्यो, दोष मात्र देखिँदो रहेछ, अरू चाहिँ दोषी जस्तो लाग्दो रहेछ। सुन्नुहोस् है, जब तपाईँ आफैले आफैलाई धर्मी बनाउनु हुन्छ नि, तब के लाग्छ? त्यो प्रार्थनाको विषय उठायो भने मेरो टाउको पनि दुख्छ, पेट पनि दुख्छ अस्तिदेखि नै। त्यो मनमा नै सोच्यो, त्यो त पाप गर्यो होला, अनि त्यो पापी हो नि त, परमेश्वरले भने कहिले मान्दैन। झट्टै तपाईँको मनले भन्दछ, तर परमेश्वरलाई त्यो मन पर्दैन। परमेश्वरको वचनमा लेखेको छ, कसैलाई दोष नदिनु र तिमीहरूलाई पनि दोषी बनाइने छैन। अरूलाई दोषी नठहर्याउनु र तिमीहरू पनि दोषी ठहराइने छैनौ, परमेश्वरको वचनले भन्नुभएको छ। अनि प्रियहरू, मैले भन्न खोजेको चाहिँ यो हो कि धर्मी चाहिँ एकजना मात्रै हुनुहुन्छ, असल चाहिँ एकजना मात्रै हुनुहुन्छ। आमेन। जो येशू ख्रीष्ट हुनुहुन्छ। आफैले तपाईँले आफैलाई हियाएर, प्र्याक्टिस गरेर, होइन, घोट्याएर, अनि उपवास कठोर बसेर, अनि धेरै प्रार्थना गरेर मानिसहरूको अगाडि उच्च हुन चाहनुहुन्छ, तर दयाको कुरोहरू, आज्ञाको कुरोहरूलाई चाहिँ छुन पनि हुन्न भने तपाईँ कहिले पनि धर्मी ठहर्न सक्नुहुन्न। किनभने फारिसीहरू पनि देखावटीमा त धेरै राम्रा थिए, दामी सुकिला मुकिला कोटहरू लाएर हिँड्थे त्यतिखेर, लामो लामो वस्त्रहरू लाएर, तर दयाको कुरोहरू चाहिँ छैन। पुजारीहरू पनि परे सलोम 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 याखा मालखा हेलो भनेर हिँड्थे उनीहरू, होइन, हिब्रू भाषामा। तर डाकुले पिटेर मरासन्न भएको व्यक्ति, होइन, एकदमै चोट पाएको व्यक्तिलाई चाहिँ नदेखे जस्तो गरेर तर्केर गएको छ। खोइ त, जहाँ दया छैन, जहाँ कसैले दया देखाउन सक्दैन, उसको निम्ति धार्मिकता असम्भव छ। अनि 16ले भनेको कुरो यही हो, धेरै धर्मात्मा नहो र धेरै बुद्धिमान पनि नहो, तिमी किन आफैलाई नाश गर्ने? परमेश्वरको धार्मिकताको पखेटा मुनि बास बस्नु चाहिँ र उहाँको छाया मुनि बस्नु चाहिँ तपाईँ हाम्रो निम्ति एक असल र राम्रो कुरो हो। सधैँ हामी उहाँको मुनि रहौँ र उहाँलाई चाहिँ सधैँ उचालौँ र उच्चमा राखौँ। अनि उहाँको अनुसरण गर्ने भएको कारणले नै चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले र उहाँको बलिदान र कोर्राको चोटहरूले चाहिँ तपाईँ हामीलाई निको पारिकन आज हामीलाई धर्मी बनाएको छ। तपाईँ हाम्रो प्रयासले होइन। हामीलाई त्यस्तो लाग्छ, धेरै घुँडा टेकेर प्रार्थना गरियो भने चाहिँ म एकदमै धर्मी र शक्तिशाली हुन्छु होला। त्यो होइन रहेछ प्रियहरू। तर यसो भन्दा प्रार्थना गर्नु छोड्नुहोस् भनेको होइन। दिदीबहिनीहरू, आमाहरू, धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले यो मण्डलीको निम्ति फास्टिङ सहित अनि स्तुति आराधना गर्दै प्रार्थना गर्नुभएको छ हाम्रो निम्ति, मण्डलीको निम्ति, मण्डलीका छोराछोरीहरूको निम्ति। तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। किनभने आम्सला मण्डली एक उदाहरणीय मण्डली बनेको छ यो समयमा, कारण तपाईँहरूको प्रार्थनाले हो। सायद तपाईँहरूको प्रार्थना परमेश्वरको दृष्टिमा असल देखियो, राम्रो देखियो। त्यही भएर आज यो मण्डली एकदम प्रस्परिटीमा गइरहेको छ, होइन? यो मण्डली एकदम आशिषमा बढिरहेको छ, भौतिक रूपमा पनि र आत्मिक रूपमा पनि। सङ्गीतहरूदेखि लिएर, गीतहरूदेखि लिएर, अनि खानेकुराहरूदेखि लिएर, अनि भौतिक कुरोहरूदेखि लिएर, बाटोहरूदेखि लिएर, अनि आत्मिक कुरोहरूदेखि लिएर सबै कुरोमा हामीले आशिष पाएको अनुभव गरिरहेको छौँ। कारण तपाईँहरूले प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थनाको उत्तर र आशा चाहिँ परमेश्वरले दिनुभयो, जगाउनु भयो। आमेन, हालेलुया। ताली बजाएर दिदीबहिनी आमाहरूलाई धन्यवाद दिनुहोस् न। अनि जवानहरू पनि के कमी, 31-32वटा त प्रार्थनाको लिस्ट छ। यो अहिलेदेखि होइन, प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। यो 33वटा लिस्ट बनाउने चाहिँ हाम्रो प्रकाश भाइ नै हो। यो धेरै 10-12 वर्ष अगाडिदेखिको कुरो हो, अहिलेदेखिको कुरो होइन। हामीले बाटोहरूको निम्ति कति प्रार्थना गरौँ, सिँचाइको निम्ति, बिजुलीको निम्ति, होइन, 10-15 नै 15 वर्षै भइसक्यो जस्तो लाग्छ त्यो लिस्टहरू तयार गरेको। बिस्तारै त्यो कुरोहरू चाहिँ उहाँले एकपछि अर्को गरी थप्दै थप्दै जानुभयो। आमेन, आमेन। ती तपाईँ हाम्रै आँखाले देख्नु परेको छ। 8 नम्बरभित्र घुम्नु हो भने यो पुरानो 8 नम्बरभित्र तपाईँहरूले यतिको भौतिक विकास भएको ठाउँहरू, गाउँहरू देख्नुभएको छैन। अरूहरूले भन्छन्, यो गाउँ घुम्ने आउनेहरूले धेरैको मुखबाट मैले सुनेको छु, यो चर्च घरबाट मासतिर छिर्दाखेरि अर्कै ठाउँमा प्रवेश गरेको महसुस हुन्छ, आनन्द हुन्छ भन्छ मान्छेहरूले। तपाईँहरूलाई थाहै छैन, हामी बिस्तारै परमेश्वरको आशिषभित्र प्रवेश गरेको छौँ। यो चाहिँ भौतिक रूपमा। तपाईँ हामीमा दुःख र कष्ट हुँदा हुँदै पनि हामीले परमेश्वरलाई धन्यवाद दिन कहिले पनि छोडेनौँ। थाहा छ कतिको हृदयहरू टुक्रिएको होला, दुखित भएको होला, कति र अभाव घटी र ऋणमा पेलिनु भएको होला, दलिनु भएको होला, होइन? तपाईँहरूको परमेश्वरको वचन येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले माग्नुभन्दा अगाडि नै तिमीहरूलाई कुन कुन कुरोको खाँचो छ त्यो स्वर्गमा बस्नुहुने पितालाई थाहा छ। तर तिमीहरू चाहिँ पहिला परमेश्वरको राज्यको कुरा खोजी गर, अनि बिस्तारै त्यो कुराहरू तिमीहरूलाई थपिँदै जानेछ। वात्तै तपाईँहरूलाई करोड उहाँले दिनु हुँदैन, वात्तै तपाईँलाई दामी दामी कुरोहरू उहाँले तपाईँलाई दिनुहुन्न, तर एक पछि अर्को गरेर तपाईँलाई दिनुहुन्छ। किनभने तपाईँको हृदय उहाँले पहिल्यै छामिसक्नु भएको छ। तपाईँसँग करोड भए कोही यहाँ आउनुहुन्थ्यो होला र? कति मिटिङ हुन्थ्यो तपाईँहरूसँग, कति टुर एन्ड ट्राभलहरू हुन्थ्यो होला, होइन? हामीसँग हुँदैन हुँदा त हामी कतिचोटि घुम्न जान्छौँ, होइन? कोही स्पोन्सरहरूले, धेरैजना स्पोन्सरहरूले पनि लगेको छ हामीलाई, होइन? परमेश्वरलाई धन्यवाद होस्, स्पोन्सरहरू पाए त दिनै गइन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कुनै? अनि फेरि मत्ती 5:13 पनि म तपाईँहरूको सामु पढाउन लाउँछु। मत्ती 5:13 पढाइदिनु होला। त्यहाँ नुनको कुरो गरेको छ है। त्यहाँनिर प्रभुले हामीलाई के भन्नुभएको छ भने यस्तो लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चने बाहेक अरू केही कामको हुँदैन। यो चाहिँ कसलाई भनेको हो? मण्डलीहरूलाई, तपाईँ हामीलाई भनिएको हो। उहाँले के भन्नुभयो? तिमीहरू पृथ्वीका नुन हौ, स्वाद दिने काम तिमीहरूले गर्दछौ संसारमा, तर तिमीहरू चाहिँ अनिलो भयो भने, तर मण्डली चाहिँ बेस्वादिलो भयो भने चाहिँ के हुन्छ अरे? बाटामा मिल्काइदिएर मान्छेहरूले कुल्चने र टेक्ने गर्दछ, खुट्टाले कुल्चने है। हामी के हुनेछौँ अरे? यदि हामी परमेश्वरको आज्ञा अनुसारको जस्तो भएनौँ भने, हामीमा दया करुणा छैन भने, हाम्रो बोलीहरू रुखो छ भने, हामी बदमास छौँ भने, यदि क्रिस्चियन नै, यदि ज्योतिका सन्तानहरू नै अन्धकारको कुराहरू गर्दछन् भने के हुँदछ? हामीलाई मान्छेले लात्तले हानेर निकाल्नेछन् र सडकमा फालिदिनेछन् र हामीमाथि कुल्ची मिल्ची गर्नेछन्। त्यही भएर होसियार, यदि नुन नै अनिलो भयो भने, यदि भन्नुको मतलब असल नै खराब भयो भने, होइन? त्यही भएर असलको विरुद्धमा खराब र खराबको विरुद्धमा असल, यसरी एक सिक्काका दुई पाटा भने जस्तै एक अर्कामा परिपूरक भएर चाहिँ ती कुराहरू बसिरहेको हुँदछ। यसलाई एउटा रूपक दृष्टान्तको रूपमा पनि हामी देख्न सक्छौँ। कोही 100 किलो उचालेर म बलियो छु भने परमेश्वरले 200 किलो यो गाउँमा 100 किलो उठाएर हिँड्दैछ भने उसले के ठान्छ? म जस्तो बलवान को छ र भनेर उसले आफ्नो मनमा के बोक्छ? घमण्ड। तर उसलाई थाहै हुँदैन परमेश्वरले 200 किलो पनि उठाउने राखिराख्नु भएको हुन्छ। जब उसले हल्लाउनै नसक्ने लोड चाहिँ उठाएर त्यो पहलवानले देखाइदिन्छ, अनि उसको घमण्ड के हुन्छ? चकनाचुर हुँदछ, पानी पानी हुँदछ ऊ लाजले। प्रिय, त्यही हो भन्नुको मतलब तपाईँ हामी संसारका ज्योतिहरू हौँ, संसारको नुन हौँ। किनभने त्यो स्वाद पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्टले हाम्रो हृदयमा राख्नुभएको छ उहाँको वचनहरू। उहाँको वचन चाहिँ के हो? आत्मा र जीवन हो। यूहन्नाको पुस्तकमा यही लेखिएको छ, सुसमाचार यूहन्नाको, मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो भनेको छ। वचन आफै पनि आत्मा हुनुहुन्छ र जीवन हुनुहुन्छ। अनि खराबहरू चाहिँ हामी असल भए तापनि हामीलाई ब्यालेन्स गर्नको लागि मैले अघि नै भने नि, मैदानमा उफ्रने हिरणहरू धेरै भयो भने के हुन्छ? तपाईँहरूलाई हेप्छ। त्यो पनि क्षुद्र हुँदो रहेछ। तपाईँले भिडियोमा देख्नु भएको छ नि, त्यो पनि के हुँदो रहेछ? एकदम क्षुद्र हुँदो रहेछ। मुडुली मृगहरू सिँगै नभए पनि एकचोटि हान्ने चाहिँ प्रयास गर्दो रहेछ। जब उसको सङ्ख्याहरू बढ्छ नि, भन्नको मतलब सुन्दर र असल कुरोहरू पनि बढ्दै गयो, आफ्नो सीमा नआग्यो भने चाहिँ के हुँदो रहेछ? मह धेरै खायो भने गुलियो हुन्छ, ए गुलियो मह राम्रो खानुको लागि असल हो, तर धेरै खायो भने असर गर्छ भने जस्तै मण्डलीहरूलाई पनि खराब चाहिँ किन भने दुःख र कष्ट चाहिँ तपाईँहरूको जीवनमा किन? त्यो पनि के अरे परमेश्वरले बनाउनु भयो। तपाईँहरूको माझमा मैले बोल्न खोजेको वचन चाहिँ खराब अर्थात् दुष्टता चाहिँ किन, होइन, किन त भन्ने कुराहरू तपाईँले बुझ्नुभयो होला, बुझ्नुभयो? अब अन्तिममा एकचोटि फेरि पनि हेरौँ न त हामी हितोपदेशलाई पल्टाइदिनु होला। हितोपदेश 16:4 यस्तो लेखिएको छ, 16:4, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनु भयो, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। परमेश्वरले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनु भयो। मतलब दुष्ट कुराहरू छन् जो तपाईँलाई मन पर्दैन, परमेश्वरलाई पनि मन पर्दैन, जसले तपाईँको विरुद्धमा रिस उठाउने काम गर्दछ, तर पनि ती कुराहरूलाई उहाँले साँचेर राख्नु भएको छ विनाशको दिनको निम्ति। अर्को वचनमा के लेखेको छ भने उनीहरू आगोका इन्धनहरू हुन्। त्यही भएर तिनीहरूलाई नसराप्नुहोस्। तपाईँलाई मन नपर्ने मान्छेहरू जति पनि छन् नि, तपाईँलाई मन नपर्ने कुराहरू तपाईँको वरिपरि नै छन्, तर उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्। ए मुखबाट बट्टा, ए त मरिजा, ए त हाँडी घोप्टे, ए त फल्ना, यसरी नचिच्याउनुहोस्। त्यो कुरोहरू तपाईँ हाम्रो निम्ति सुहाउँदैन। किन हान्ने? किनभने हामी ज्योतिका सन्तान हौँ। आमेन। तपाईँ हामी ज्योतिका सन्तान हौँ। त्यो कुराहरू गर्नु सुहाउँदैन, बरु प्रार्थना गर्ने। खराबीहरू तपाईँको छेउमा छ भने ठिकै छ, होइन, त्यसको अनुसरण नगर्नुहोस्। तर त्यसलाई सराप्ने काम, लात्तले गाड्ने, ए थुतु थुतु दूर भइजा, त्यसो पनि नगर्नुहोस्। किनभने प्रभुको शिक्षाले त्यो सिकाउँदैन। प्रभुले त त्यो व्यभिचारिणी स्त्रीलाई के भन्नुभयो? मोशाको के पुस्तकमा यस्तो लेखिएको छ, व्यभिचारीलाई ढुङ्गाले हानेर मार्नु भनेर उहाँ जङ्गिनु भयो र उहाँले यसो पनि भन्नु भएन, म स्वर्गबाट आएको जीवित परमेश्वरको पुत्र हुँ, म पवित्र छु, ए यो गन्दगी काम गर्नेलाई, यो फोहोरीलाई मेरो छेउमा नल्याऊ उहाँले भन्नुभयो? भन्नु भएन नि। भन्नुभयो त? तर अरूहरूले चाहिँ के भने, एकदम घोग्रे ठ्याक लाएर मोशाको पुस्तकमा यस्तो लेखिएको छ, व्यभिचारी गर्नेलाई ढुङ्गाले हिर्काएर मार्नु। गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेर आएकी हुन्, तपाईँको धारणा के छ, तपाईँ के भन्न चाहनुहुन्छ भनेर उनीहरूले परीक्षा लिने विचार गरे। येशूले यसो भुइँमा घोप्टो परेर केही लेख्नुभयो। भन्नुको मतलब चाहिँ लेख्ने पनि मै हुँ र त्यसलाई मेटाउने पनि मै हुँ भन्न खोज्दै हुनुहुन्थ्यो उहाँले। त्यतिखेर मृत्युको कुराहरू थियो भने येशू ख्रीष्टको समयमा चाहिँ दयाको कुराहरू आयो। अनि उहाँले भन्नुभयो, तिमीहरूमध्ये कसले पाप गरेका छैनौ? को पाप रहित जीवन छ उसले पहिलो ढुङ्गा हान्नुहोस्। प्रत्येकको हातमा ढुङ्गा थिए, ढुङ्गा एकपछि अर्को छोड्दै सबै लाखापाखा लागे, आफ्नो बाटो गए। अनि प्रभुले त्यो स्त्रीलाई एक्लै उभिएको देख्नु भएर अनि उहाँ उठेर भन्नुभयो, तिनीहरू कहाँ गए? के तिनीहरूले तिमीलाई केही गरेनन्? ज्यू प्रभु, केही पनि गरेनन्। उसो भए म पनि तिमीलाई केही पनि गरेन। जाऊ, अब उपरान्त पाप नगर। सुन्नुहोस् है, प्रभु आफैले पनि एक पापिनी स्त्रीलाई, एक घिनलाग्दो भइसकेको स्त्रीलाई केही पनि गर्नु भएन, तर आफ्नो दया र करुणा देखाउनु भयो। He show his kindness and compassion. त्यही भएर तपाईँहरूको माझमा के भन्न चाहन्छु भने, खराबी र दुष्ट कुराहरू तपाईँको वरिपरि तपाईँको अगाडि नाच्दछन् भने तापनि त्यसको अनुसरण नगर्नुहोस्, त्यस्तै कुरा नगर्नुहोस्। तर तपाईँले सताउनेहरूको निम्ति, दुःख दिनेहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, क्षमा दिनुपर्ने क्षमा दिनुहोस्। तर छी थु थु दूर दूर गरेर उसलाई घृणा गर्ने काम नगर्नुहोस्, किनभने परमेश्वरको राज्य नआइन्जेलसम्म यी कुराहरू साथसाथमै रहनु आवश्यक छ। आमेन, हालेलुया। आशा छ तपाईँहरूले आजको वचन अनि बुझ्नुभयो होला भन्ने आशा छ र सबैजनालाई धैर्यतापूर्वक आजको परमेश्वरको वचन सुनिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई परमेश्वर याकुब, अब्राहम, इसहाकका परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।